विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफलमा सत्तापक्षकै सांसदहरूले बजेट सन्तुलित नभएको र पहुँचवालाले कब्जा गरेको भन्दै विरोध गरे। सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकको उमेर बढाइएको, सरकारी नीति विपरीत 1 लाख रुपियाँसम्मका योजना बजेटमा समावेश गरिएको भन्दै सांसदहरूले प्रश्न उठाएका थिए।
3 करोडभन्दा सानो योजना र प्रतिष्ठानहरूमा बजेट परेको बारे आफ्नो मन्त्रालयबाट नभई यो अर्थ मन्त्रालयबाट भएको हो र यसको जवाब अर्थमन्त्रीज्यूले नै दिनुपर्छ भन्ने हिसाबले भन्नुभएको थियो। त्यसबारेमा अर्थमन्त्रीज्यूको भनाइ के हो, म स्पष्ट हुन चाहन्छु।
68लाई किन 70 पुर्याइयो? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पालामा यसलाई 68 कायम गरिएको थियो, 68 नै कायम गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने अनुरोध गर्न चाहन्छु।
सत्तारूढ सांसदहरूले नै बजेटको आलोचना गर्दा अर्थमन्त्री विष्णु पौडेलले भने बजेट यथार्थपरक नै आएको दावी दोहोऱ्याउनुभयो।
अघि नै भने मैले यो चाहिँ चालु दायित्व सृजित दायित्व भुक्तानी गर्नका निम्ति, चालु अवस्थाका आयोजना सम्पन्न गर्नका निम्ति सङ्घीय सरकारको एकल आयोजना, जस्तो कुनै एउटा चाहिँ ऐतिहासिक पुरातात्विक सम्पदा छ, त्यहाँ कुनै एउटा चाहिँ गजुर फेर्नु पर्यो, कुनै अथवा टुँडाल फेर्नु पर्यो, त्यसको लागत चाहिँ 3 करोडभन्दा कम हुन्छ गऱ्यौँ। सामाजिक सुरक्षाको उमेर हदको सन्दर्भमा यो सरकारमा भएका राजनीतिक दलहरूका बिचमा एक प्रकारको छलफल गरिकन, अन्डरस्ट्यान्डिङ गरिकन यस रूपमा जानु उचित हुन्छ भन्ने सोचको साथमा यसै यो प्रस्ताव गरिएको हो।
बजेटमा आलोचित भएको सहरी विकास मन्त्रालयका 7000 भन्दा धेरै योजनामाथि धेरै सांसदले प्रश्न उठाए। जवाफमा सहरी विकास मन्त्री प्रकाशमान सिंहले आफ्ना पिता गणेशमान सिंहसहित राष्ट्रलाई योगदान गरेका व्यक्तिको सम्मानका लागि बजेट विनियोजन गरिएको तर्क गर्नुभयो।
गणेशमान सिंहको नाममा केही जिल्ला क्षेत्रमा बजेट विनियोजन गरेको देखियो, बाँकी जिल्ला क्षेत्रमा देखिएन। कतै यो बजेट विनियोजन छोराले नगरिदिँदा स्वर्गमा पनि बुवा रिसाउनुहुन्छ कि? त्यसको जवाब के हो? धन्यवाद।
बजेट जति प्रधानमन्त्री, मन्त्री, सचिव, बिचौलियाको पहुँचमा गएका छन्, 8-10 जिल्लामा मात्रै हालियो। आदर्श परिवारका मन्त्रीज्यू 8-10 जिल्लाको बजेट हालेर समान र समावेशी विकास कसरी हुन्छ?
मैले भन्नु खोजेको के हो भन्दाखेरि म सहरी विकास मन्त्रालयमा आएर मन्त्री भएर मात्रै मैले चाहिँ के हो भन्दाखेरि नेताजीहरूको नाममा जुन भएका योजनाहरू यो अहिले मात्रै सुरु भएको होइन, यो धेरै अगाडिदेखि सुरु हुँदै आइरहेको छ।
स्वदेशमा रोजगारी सिर्जना, वैदेशिक रोजगारीमा हुने गरेको ठगी लगायतका विषयमा पनि सांसदहरूले प्रश्न उठाए। जवाफमा श्रम मन्त्री शरद सिंह भण्डारीले सिप विकास र आन्तरिक रोजगारीका कार्यक्रमलाई सँगसँगै लगिने बताउनुभयो।
रोजगारीको माग वृद्धि गर्ने, दक्ष र सिपयुक्त श्रमिक उत्पादन गर्ने लगायतका श्रम बजारको प्रवर्धन जस्ता समग्र इम्प्लोइमेन्ट इकोसिस्टममा सहयोग हुने गरी मन्त्रालयले आगामी वर्षको कार्यक्रम समावेश गरेको छ।
सांसदहरूले उठाएका प्रश्नहरूमा मन्त्रीहरूले चित्त बुझ्दो जवाफ दिन नसके पनि बहुमतका आधारमा विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।